Check. It's 6 p.m.
Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बेलुकी 6 बजेको समाचारमा कमला चौधरी र टेकराज जोशीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
धनगढीको त्रिनगर नाकाबाट तेस्रो मुलुक जान खोज्ने 3 महिलाको उद्धार, बोर्डर पार गराउने कैलालीका 2 युवक पक्राउ।
7 दशक अघि निर्माण भएको कैलाली कारागारको क्षमता विस्तार नगरिँदा कैदीबन्दीलाई शास्ति। 150 जना क्षमता रहेको जीर्ण कारागारमा 400 जनालाई ठेलमठेल राखियो।
खेतीपातीको सिजनमा वर्षेनी मल अभावको समस्या झेल्दै आएका कैलालीका किसानका लागि यस वर्ष मल अभाव नहुने 1000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको कृषि सामग्री कम्पनीको भनाई।
र कैलाली कञ्चनपुरमा बसोबास गर्दै आएका आदिवासी जनजातिले विभिन्न कार्यक्रम गरी आज विश्व आदिवासी दिवस मनाए। आफूहरूका हक अधिकार सुरक्षित गर्न आदिवासीद्वारा सरकार समक्ष माग।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road Dhangadhi. Phone number 091 527 715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब समाचार विस्तारमा। धनगढीको त्रिनगर भन्सार नाकाबाट तेस्रो मुलुक जान खोज्ने 3 महिलाको आज उद्धार गरिएको छ। उनीहरूलाई बोर्डर पार गराउने कैलालीका 2 युवकलाई प्रहरीले पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा लिएको छ। शान्ति पुनर्स्थापना गृहको पहलमा आज दिउँसो त्रिनगर प्रहरीले 3 महिला र 2 युवकलाई समातेको हो। पक्राउ पर्नेमा जाजरकोटकी 20 वर्षीय दुर्गा टमटा, रोल्पाकी 28 वर्षीय बानिकला विक, चितवनकी 22 वर्षकी सुषमा लामा रहेका छन्। त्यस्तै उनीहरूलाई बोर्डर पार गराएको आरोपमा टिकापुरका शिवराज सन्जाल र भजनीका कमल चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। 5 जनालाई पक्राउ गरिए पनि 3 जना महिलालाई संरक्षणका लागि शान्ति पुनर्स्थापना गृहको जिम्मा लगाइएको छ भने 2 जना युवकलाई अनुसन्धानका लागि हिरासतमा राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। शान्ति पुनर्स्थापना गृहकी कार्यवाहक कार्यक्रम संयोजक कैलाशु राणाले शंकास्पद अवस्थामा देखेपछि सोधपुछ गरेको र तेस्रो मुलुक जाने भनेपछि प्रहरीको सहयोगमा उनीहरूलाई उद्धार गरिएको जानकारी दिनुभयो।
दुईजना युवतीहरू तिनीहरू बोर्डर क्रस गर्दै गरेको अवस्थामा हाम्रो शान्ति पुनर्स्थापना गृहको चेकपोस्टमा स्वयं म नै ड्युटीमा हुँदाखेरि अनि कहाँ जाँदै हुनुहुन्छ भनेर रोकेर सोधपुछ गर्दाखेरि अनि त्यसपछि यहीँ सामान किन्न गोरीफन्टा जाँदैछौँ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि सोद्धाखेरि हामी इन्डिया जाँदैछौँ, विदेश जाने भनेर भन्यो। अनि लग्ने मान्छे को भन्दाखेरि फेरि कन्ट्याक्टद्वारा नै हामी गोरीफन्टाको बस पार्कबाट दुईजनालाई ओसार पसार गर्ने मान्छेलाई रोक्न सफल भएको पुलिस अनि सशस्त्र प्रहरी बलको सहयोगमा।
पछिल्लो समय कैलाली कञ्चनपुरका नाकालाई चेलीबेटी बेच्ने दलालहरूले मुख्य अखाडा बनाएका छन्। उनीहरूले कमजोर र फितलो सुरक्षाको फाइदा उठाउँदै बढीजसो यिनै नाकाबाट चेलीबेटीहरूलाई भारत लग्दै तेस्रो मुलुकतर्फ पैठारी गर्ने गरेका छन्।
77 वर्ष अघि निर्माण भएको कैलाली कारागारको क्षमता विस्तार नगरिँदा त्यहाँ रहेका कैदीबन्दीहरूलाई बस्न र सुत्न निकै समस्या भएको छ। 150 जना कैदीबन्दी क्षमता रहेको जीर्ण कारागारमा हाल 400 जनालाई ठेलमठेल गरेर राखिएपछि उनीहरूलाई बस्न सुत्न निकै समस्या परेको हो। ठाउँ अभावमा कतिपय कैदीबन्दीलाई अस्थायी टहरा निर्माण गरेर राखिएको छ। महेन्द्र बमको रिपोर्ट।
विक्रम सम्वत 1997 सालमा 100 जना र पछि 150 जना अटाउने गरी निर्माण गरिएको कैलाली कारागारमा अहिले 370 जना पुरुष र 34 जना महिला गरी जम्मा 404 जना कैदीबन्दीहरू र 3 जना आश्रित बालबालिका रहेका छन्। क्षमता भन्दा दोब्बर बढी भएपछि कैदीहरूलाई सुत्न, हिडडुल गर्न र खाना बनाएर खान समेत मुस्किल परेको छ। एउटै कोठामा 40 जनासम्म कोचाकोच गरेर सुताइएको छ भने कतिपयले चिसो मौसममा पनि तिरपाल मुनि बस्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
समग्रमा भन्ने भने हामीहरूको कारागार एकदम जीर्ण छ। अब राणाकालीनमा बनेको यस कारागारमा अहिले हामीहरू यो अहिले आएर यसै उसमा पनि बसिरहँदा यो क्षमताभन्दा तेब्बर चौबर भएको कारागारमा अलिकति हामीलाई बस्न असहजिलो छ। राज्यले हामीलाई पूर्ण रूपमा सहयोग नगरेको देखिन्छ। हामी यस कैलाली कारागार नभएर देशभरिकै कारागारमा यस्तो बिजोग देखिएको छ।
उपचारका लागि भनेर कतिपय अन्य जिल्लाबाट आउने कैदीहरूलाई पनि यसै कारागारमा राख्ने गरेका कारण बढी समस्या भएको कैदीहरूको गुनासो छ। सरकारले कैदीहरूलाई 700 ग्राम चामल र 45 रुपैयाँ दैनिक भत्ता रकम उपलब्ध गराउने व्यवस्था गरेको छ, जुन रकम पनि कैदीहरूका लागि अपुग हुने गरेको उनीहरू बताउँछन्।
रासन चाहिँ महँगो भयो होइन, पैसा चाहिँ अब कम छ। अब कसैको घरबाट आउँछ, कसैको जसरी पनि अब रोइ दुखिकन समस्या टालिहाल्नुपर्छ।
क्षमताभन्दा बढी कैदीहरू राख्नमा त अब बस्नको सुत्नको त्यस्तै त हो नि। अब टोयलेटहरू समस्या, यो के अरे संक्रमित रोगहरू सर्ने डर हुन्छ।
अहिले 379 जना स्वदेशी र 28 जना विदेशी कैदीबन्दीहरू कारागारमा रहेका छन्। कैलाली जिल्ला कारागारमा सबैभन्दा बढी कर्तव्य ज्यानमा 76 जना कैदी र 53 जना थुनुवा कैदीबन्दीहरू रहेका छन्। त्यसपछि जबरजस्ती करणीमा 92 जना कैदी र 16 जना थुनुवा कैदीबन्दीहरू रहेका छन्। कारागारको क्षमता भन्दा बढी कैदीहरू हुँदा कतिपय कैदीहरूलाई अस्थायी टहरामा समेत राख्ने गरिएको कारागार कार्यालयका प्रमुख पुष्कर खड्का बताउनुहुन्छ।
हाल कारागार कैलालीमा 404 जना कैदी बन्दीहरू छन् र 3 जना आश्रित बालबालिकाहरू छन्। कारागार कैलालीको क्षमता चाहिँ 150 हो। महिला वार्ड बेग्लै भइसकेपछि अहिले पुरुष वार्डहरूमा गरेर 150 हो। अहिले 404 प्लस 3 जनाहरू कैदी बन्दीहरू छन्। अब समस्या त के भनेपछि वासस्थानको समस्या हुन्छ, तर एनतेनजेन यहाँ चाहिँ के भने चाहिँ टहराहरू निर्माण गरेर कैदीबन्दीहरूलाई घाम पानीबाट नभिजुन् भन्नका कारणले अस्थायी टहरा बनाएर पनि राखेका छन्।
कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले कारागार शाखा जीर्ण भएको तथा कैदीबन्दीहरूको संख्या क्षमताभन्दा बढी भएकाले भवन मर्मत सम्भार तथा नयाँ भवन निर्माणका लागि कारागार व्यवस्थापन विभाग र मन्त्रालयमा लेखी पठाइएको र अर्को वर्षभित्रमा नयाँ भवन बन्ने बताउनुभयो।
कैलाली कारागारको क्षमता बढीमा 150 जना हो, तर अहिले पनि क्षमताभन्दा बढी कैदीबन्दीहरू राख्नु पर्दाखेरि अब हामीले उहाँहरूलाई दिनुपर्ने सुविधाका कुराहरू, पुर्याउनु पर्ने पूर्वाधारहरू अपेक्षित किसिमले पुर्याउन सकिएको छैन। यो सम्बन्धमा कारागार व्यवस्थापन विभागको पनि ध्यान आकर्षण गराएका छौँ। गृह मन्त्रालयलाई पनि कि थप भवनहरू निर्माण गर्नु पर्यो, होइन भने अब क्षमताभन्दा बढी राख्नलाई अलिकति असहज हुन्छ भनेर बारम्बार अनुरोध गरेका छौँ। अब नयाँ भवन निर्माणको लागि पनि पहल भइरहेको छ। आशा गरौँ अब आगामी वर्षमा बजेट विनियोजन भयो भनेपछि नयाँ भवन पनि निर्माण होला। यसो भयो भनेपछि समस्या हल हुन्छ, तर अहिले भने विभिन्न कारणले गर्दा धेरै समस्याहरू बेहोर्नु परिरहेको छ।
2 वर्ष अघि व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानव अधिकार समिति अन्तर्गत गठित कारागारमा रहेका कैदीबन्दीहरूको मानव अधिकार सम्बन्धी अध्ययन अनुसन्धान कार्य दलले कारागारमा रहेका कैदीबन्दीहरूको अवस्था अध्ययन गरी मर्मतका लागि पहल थाल्ने आश्वासन दिएको भए पनि समस्या समाधान भएको छैन। कारागारमा रहेका आश्रित बालबालिकाहरूले पढ्न पाएका छैनन्। त्यस्तै कैदीको बढ्दो चाप तथा जीर्ण कारागारका कारण सुरक्षा चुनौती समेत थपिएको छ। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
कञ्चनपुरका स्वर्गीय पत्रकार कर्ण बोहराकी स्वर्गीय श्रीमती ममता बोहराको आज अन्त्येष्टि गरिएको छ। महाकाली घाटमा आज उहाँको अन्त्येष्टि गरिएको हो। पत्रकार बोहराको मृत्यु भएको 8 महिनापछि उहाँकी पत्नी ममताको हिजो मृत्यु भएको थियो। मृगौला रोगबाट ग्रसित ममताको भारतको उत्तराखण्ड स्थित खटिमामा उपचारका क्रममा उहाँको मृत्यु भएको थियो। मृगौला प्रत्यारोपणका लागि भारतको मेदान्त अस्पतालमा रहनुभएकी उहाँलाई प्रत्यारोपणको प्रक्रियामा लैजाँदै गर्दा क्षयरोग समेत देखिएको थियो। 8 महिना अघि पत्नी ममतालाई काठमाडौँमा उपचार गराइरहेका बोहराको कुरुवा बसेकै अवस्थामा अचानक निधन भएको थियो। 2035 साल असार 22 गते बझाङको स्याडी गाविस 6मा जन्मिनुभएका पत्रकार बोहरा नेपाल पत्रकार महासंघ कञ्चनपुर शाखाको 2068 देखि 71सम्म अध्यक्ष रहनुभएको थियो। बोहरा महेन्द्रनगरबाट प्रकाशित पश्चिम नेपाल दैनिकका प्रकाशक तथा रेडियो पश्चिम नेपाल एफएमका सञ्चालक समेत रहनुभएको थियो।
कैलाली क्षेत्र नम्बर 6 का सांसद पुष्करनाथ ओझा र धनगढी उपमहानगरपालिकाका मेयर निर्प ओटसहित कैलालीमा 103 जना नागरिकले आज मरणोपरान्त आँखा दान गर्नुभएको छ। नेपाल विद्यार्थी संघ क्षेत्र नम्बर 6 कैलालीले आयोजना गरेको नेत्रदान कार्यक्रममा सांसद ओझा र मेयर सहितका 103 जनाले आँखादान इच्छापत्रमा हस्ताक्षर गरी मरणोपरान्त आँखा दान गर्नुभएको नेपाल विद्यार्थी संघ क्षेत्र नम्बर 6 का सभापति गजेन्द्र विक्रम शाहीले बताउनु भएको छ।
खेतीपातीको सिजनमा वर्षेनी मल अभावको समस्या झेल्दै आएका कैलालीका किसानले धान खेतीका लागि यस वर्ष मल अभावको समस्या नझेल्नुपर्ने भएको छ। नेपाल कृषि सामग्री केन्द्र लिमिटेड कम्पनी लिमिटेडका क्षेत्रीय कार्यालय धनगढीले कैलालीमा रासायनिक मल पर्याप्त मात्रामा मौजदात रहेकाले अभाव नहुने जनाएको छ। आर्थिक वर्ष 2072-73मा 5600 मेट्रिक टन रासायनिक मल खपत भएकोमा आर्थिक वर्ष 73-74मा 15,000 मेट्रिक टन खपत भएको छ। कैलालीमा 20,000 मेट्रिक टन रासायनिक मलको माग रहेको छ। गत वर्ष कैलाली जिल्लामा रासायनिक मलको अभाव भएकोमा यस वर्ष भने मलको अभाव नभएको नेपाल कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय धनगढीका निमित्त क्षेत्रीय प्रबन्धक दुर्गा प्रसाद पाण्डेले जानकारी दिनुभयो।
कैलाली जिल्लामा रासायनिक मल खादको विगतका वर्षहरूमा हामीले मलको अभाव भइराखेको थियो र 72-73मा जुन हामीले मलको अभाव खेप्यौँ, अहिले 73-74मा आएर गत वर्षको यो आर्थिक वर्षमा आएर हामीले राम्रोसँग कुनै ठाउँमा पनि रासायनिक मल खादको अभाव नभएको भन्ने सुनेर त्यसरी फ्लुएन्टली हामीले चाहिँ मल खाद बिक्री वितरण गर्यौँ। कैलाली जिल्लामा 20,000 मेट्रिक टन रासायनिक मल खपत हुने हामीले देखेका छौँ, जसमा हामीले युरिया, डिएपी, पोटास गरेर कैलाली जिल्लामा मात्रै लगभग लगभग 12,500 मेट्रिक टन खपत भएको छ र पुरा क्षेत्रभरिमा हामीले लगभग 19,000 मेट्रिक टन मल खपत गरिसकेका छौँ। सुदूरपश्चिमका 9वटा जिल्लामा मल खाद अभाव भयो भन्ने कुरा यसपालि हामीले धान सिजनमा र गहुँ सिजनमा सुन्न पाएनौँ, त्यो खुसीको कुरा हो। युरियाको चाहिँ 1652 प्रति क्विन्टल, डिएपीको 4552 र पोटासको 3352 प्रति क्विन्टल छ।
कैलालीमा 9249 metric ton urea, 5530 metric ton DAP, 237 metric ton potash खपत भएको छ। किसानलाई मलको अभाव हुन नदिन 1000 मेट्रिक टन रासायनिक मल गोदाममा भण्डारण गरिएको छ। कैलालीमा रासायनिक मलको कारोबार साल्टेनिङ लिमिटेडले 30% र नेपाल कृषि सामग्री केन्द्र लिमिटेडले 70% गरेको प्रबन्धक पाण्डेले बताउनुभयो।
12,500 मेट्रिक टन हामीहरूले नै बिक्री वितरण गर्यौँ भने साल ट्रेडिङले पनि लगभग लगभग 7,000 मेट्रिक टन खपत गरी वितरण गरिसकेको आँकडामा देखिन्छ। हामीले भण्डारण व्यवस्थित गर्यौँ, खाद्य संस्थानको गोदाम लिएर त्यहाँ पनि हामीले 1000 मेट्रिक टन स्टक राख्यौँ। हामीसँग 1000 मेट्रिक टन क्षमताको मात्रै गोदाम छ।
त्यसैगरी मल पर्याप्त भएकाले बजारमा व्यापारीबाट खरिद नगरेर सहुलियत दरमा पाइने भएकाले सहकारी संस्थाबाट मात्रै मल खरिद गर्न आम किसानलाई उहाँले आग्रह गर्नुभएको छ।
कैलाली जिल्लाभरिका किसानहरूलाई 205वटा सहकारी संस्था मार्फत हामीले बिक्री वितरण गरेका छौँ। उनीहरूले यहाँबाट मल लगेर प्रत्येक गाउँपालिकामा, नगरपालिकामा उहाँहरूले बिक्री वितरण गर्नुहुन्छ र किसानहरूलाई सहज पनि भएको छ। किसानहरूले डिएपी मल र पोटास मल खरिद गर्दाखेरि सहकारीबाट मात्रै खरिद गर्नु उहाँहरूलाई म अनुरोध गर्दछु र कतिपय ठाउँहरूमा व्यापारीहरूले बढी मूल्य लिएर कृषि सामग्रीको साल्ट ट्रेडिङको मलहरू बिक्री वितरण गरेको भन्ने सुन्न पनि आइयो र हामीले मोनिटरिङ पनि गर्यौँ। मोनिटरिङमा गर्दाखेरि दुई चारवटा सहकारीले त्यस्तो गरेको पनि देखियो र उहाँहरूलाई कारवाही पनि गरिएको अवस्था छ र किसान दाजुभाइहरूले आफ्नो गाउँपालिकामा भएका सहकारी संस्थाहरू मार्फत मल खाद खरिद गर्नुहुन पनि अनुरोध गर्दछु।
सुदूरपश्चिमका 9वटै जिल्लामा 205वटा सहकारी संस्था मार्फत कम्पनीले रासायनिक मल वितरण गर्दै आएको छ। कैलाली जिल्लामा 45,000 हेक्टरमा गहुँ खेती र 72,000 हेक्टरमा धान खेती गर्ने गरिएको छ। हामीसँग रिपोर्ट र अन्य समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि।
हेर यो नक्कली, यति राम्रो गहना कहाँबाट ल्याउँछस्? लौ, केलाई चिन्ता छँदैछ नि गजेन्द्र सुनचाँदी गहना पसल।
हजुर, गजेन्द्र सुनचाँदी गहना पसल। हामी हाम्रो संस्कृतिलाई प्राथमिकता दिँदै अर्डर अनुसारका सुनचाँदीका आधुनिक गहना बनाउनका साथै खरिद बिक्री पनि गर्ने गर्छौँ। तपाईँको इच्छा अनुसारको गहनाहरूको लागि हामीलाई सम्झनुहोस्। गजेन्द्र सुनचाँदी गहना पसल, धनगढी मेन रोड, हुलाक अगाडि। फोन 091 525 024, 9868469498। साथै हाम्रा ग्राहकहरूको सुविधाका लागि अर्को शाखा गजेन्द्र सुनचाँदी गहना पसल अत्तरियामा पनि खोलेका छौँ। सम्पर्क 9858425024, पद्म हस्पिटलको साइडमा।
आवश्यकता। गौरीशङ्कर इन्टरप्राइजेज धनगढीका लागि एकजना लेखापाल आवश्यक परेकोले इच्छुक व्यक्तिले आफ्नो बायोडाटा सहित साउन 30 गतेभित्र सम्पर्क गर्नुहोला। शैक्षिक योग्यता बीबीएस पास, अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क स्थान फोर्स ड्याटसन कारको सोरुम, धनगढी चटकपुर। मोबाइल नम्बर 9815611912, 9815611912।
ब्रेकपछि समाचारमा स्वागत छ। भारतमा वस्तु तथा सेवाका कारण यसलाई पुनः सुन्नुहोस्। भारतमा वस्तु तथा सेवाकरण जीएसटी लागू भएपछि सीमावर्ती बजारबाट हुने मालसामानको आयात प्रभावित भएको छ। भारतीय बजारबाट नेपाल भित्रिने मालसामान आधाभन्दा बढीले कम भएको हो। जीएसटी बिल बिनाका मालसामान आयातमा भारतीय कस्टम र एसएसबीले कडाई गरेका कारण भारतमा वस्तु तथा सेवाकरण जीएसटी लागू भएपछि सीमावर्ती बजारबाट हुने मालसामानको आयात प्रभावित भएको छ। भारतीय बजारबाट नेपाल भित्रिने मालसामान आधाभन्दा बढीले कम भएको हो। सीमावर्ती बनबासा बजारबाट दैनिक 200 बढी साइकल र 40-50 मोटरसाइकलमा मालसामान आयात हुने गर्दथ्यो। अहिले साइकल र मोटरसाइकलमा आउने सामान ठप्प प्राय भएको छ। फलफूल, तरकारी र टाढाबाट ट्रकमा आउने सामान बाहेक अन्य पूर्ण रूपमा बन्द भएको भन्सार कार्यालयका कर्मचारी बताउँछन्। कञ्चनपुर भन्सार कार्यालयका अनुसार जीएसटी लागू भएपछि राजस्व सङ्कलन आधाले घटेको छ। विगतमा दैनिक 6 लाख बढी राजस्व सङ्कलन हुन्थ्यो भने अहिले दैनिक 3 लाखको हाराहारीमा राजस्व सङ्कलन भइरहेको भन्सार अधिकृत विकास कुमारले बताउनुभयो। उहाँका अनुसार जीएसटीको प्रभाव सबै नाकाहरूमा परेको छ। मालसामान आयात आधाभन्दा बढी घटेको र अहिले जीएसटीमा दर्ता भएका कम्पनी तथा फार्महरूबाट मात्रै सामान आइरहेको उहाँले बताउनुभयो।
वर्षायामको सुरुवातसँगै कञ्चनपुरमा आँखामा लाग्ने भाइरल सुपर फेसियल पंकेट केराटाइटिस को प्रकोप देखिएको छ। पछिल्लो एक महिना यता उक्त भाइरलको प्रकोप बढी देखिएको महेन्द्रनगर स्थित आँखा अस्पतालले जनाएको छ। अस्पतालमा दैनिक 40-50 जना एसपीके भाइरलका बिरामीहरू आउन थालेको नेत्र अधिकृत वीरसिंह धामीले बताउनुभयो। आँखा बिझाउने, चिलाउने, घाममा हेर्न नसकिने, धमिलो देखिने र समयमै उपचार नगरे आँखाको नानीमा फुलो परेर दृष्टि कमजोर समेत हुन सक्ने उहाँले बताउनुभयो। दूषित पानी तथा धुलोका कारण उक्त भाइरल लाग्ने भएकाले आँखाको सरसफाईमा ध्यान दिने तथा घाममा हिँड्दा धूप चस्मा लगाएर यसबाट बच्न सकिने नेत्र अधिकृत धामीले बताउनुभयो। यसका लक्षणहरू देखिएपछि तत्काल उपचार गराउनु पर्ने र 21 दिनसम्म औषधि हाल्नुपर्ने उहाँले बताउनु भएको छ।
आज विश्व आदिवासी दिवस। कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका आदिवासी जनजातिले विभिन्न कार्यक्रम गरी यो दिवस मनाएका छन्। संयुक्त राष्ट्रसङ्घले सन् 1993लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि हरेक वर्ष अगस्त 9 तारिकमा यो दिवस मनाउन थालिएको हो। कञ्चनपुरको पुनर्वासमा रहेका आदिवासी जनजाति महासंघ पुनर्वास शाखाले विभिन्न सांस्कृतिक कार्यक्रम गर्नुका साथै यस अवसरमा झाँकी प्रस्तुत गरेको छ। सो अवसरमा बोल्दै आदिवासी जनजाति महासंघ पुनर्वास शाखाका अध्यक्ष मनबहादुर गुरुङले योग्यता अनुसारको नोकरीको व्यवस्था, आदिवासी जनजाति उत्थानका लागि विभिन्न कार्यक्रम तथा योजना ल्याउन सरकारलाई आग्रह गर्नुभयो।
नेपाल आदिवासी जनजाति महासंघ पुनर्वास शाखाले प्रत्येक वर्ष नै यो विश्व आदिवासी दिवस चाहिँ भव्यता साथ सम्पन्न गराउँदै आएका छौँ। हुन त आदिवासी जनजातिहरूलाई अब सरकारले नहेरेको त पक्कै पनि हो, तर अब हामी पनि आफ्नो ठाउँबाट पनि हामीले पनि अधिकार मागेर मात्रै पनि पाइँदैन। मलाई लाग्छ अधिकार खोज्नु पनि जरुरी हुन्छ। आदिवासी जनजातिहरूले मागेको जुन किसिमको माग छ यो सरकारले पुरा नगरेको खण्डमा हामीले भनौँ न कडा खालको हामीले आन्दोलन गर्ने पनि स्थिति पैदा हुन सक्छ।
अब जनताको आवाज। यसै सन्दर्भमा आज हामीले कञ्चनपुरको पुनर्वासमा आदिवासी जनजाति दिवस मनाइरहेका विभिन्न व्यक्तिहरूलाई आदिवासी जनजातिको उत्थान तथा अधिकार सुनिश्चितताका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। सुनौ उहाँहरूको भनाई जस्ताको त्यस्तै।
वर्तमान संविधानले जुन प्रकारको आदिवासी जनजाति सम्बन्धी अधिकारहरू जुन प्रत्याभूति गरेको छ त्यो मलाई लाग्छ त्यो पर्याप्त छ, तर यसको कानुनन र यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। अब देश संक्रमणकालीन अवस्थामा छ र संक्रमणकालीन अवस्थामा भएको कारणले गर्दाखेरि यसका नियमहरू, यसका विनियमहरू, विभिन्न नियमावलीहरू बन्न जरुरी छ र नियमावली बन्दै जाने क्रममा नियम बनिसकेपछि त्यसको कार्यान्वयन पक्षलाई हेरेर मात्रै यी कुराहरू उठाउन सकिन्छ।
वास्तविक यहाँ बसाइसराईको क्रममा एक ठाउँमा आदिवासी भएर बसेको, अर्को ठाउँमा गएर जनजाति भएर बसेको र अल्पमतमा परेको हुनाले उनीहरूको लागि धर्म, संस्कृति, परम्परा जगेर्ना गर्न गाह्रो परिराखेको हुनाले सरकारले केही न केही उनीहरूको लागि सांस्कृतिक कार्यक्रमको लागि बाजागाजा, प्रशिक्षकको व्यवस्था गरिनुपर्ने, सरकार पक्षबाट जनजातिको लागि केही भइदियो भने राम्रो हुने थियो। अर्को कुरा आदिवासी जनजातिको यत्रो ठुलो विश्व आदिवासी जनजातिले मानिरहेको चाडपर्व महोत्सव हो यो, यसको लागि सरकारले बिदाको व्यवस्था नगरिदिएको यो कुरा अचम्म लागेको छ। साथीहरू कति कार्यालयमा हुनुहुन्छ, कति विद्यालयमा हुनुहुन्छ, उहाँहरू वञ्चित हुनुभएको छ आउनलाई।
आदिवासी जनजाति बहुलित भएको ठाउँमा हामीले यो सार्वजनिक एउटा छुट्टी हुनुपर्छ। मुसलमानको ईदको लागि सबैले छुट्टी गर्छ भने हाम्रो पनि एउटा आदिवासी जनजातिको चाहिँ छुट्टी हुने सार्वजनिक चाहिँ हामीले माग गर्नुपर्छ भन्ने आदिवासी जनजातिको भनाइ छ। जनजातिलाई उत्थान गर्नको लागि हामीले जनचेतनामूलक कार्यक्रम पनि हामीले गर्नुपर्दछ।
अहिले आदिवासी जनजातिहरूको चाहिँ तपाईँको प्रत्यक्ष लाभान्वित कुराहरू जस्तै क्षमता अभिवृद्धिका कुराहरू, जस्तै अब तपाईँको लोकसेवाका कुराहरू, यसमा चाहिँ प्रत्यक्ष हाम्रो चाहिँ छुट्याइएका कोटाभित्र चाहिँ हाम्रो आदिवासी जनजातिलाई पार्नुपर्छ। कतिपय ठाउँमा चाहिँ कोटा मात्र भन्ने, तर हामीलाई चाहिँ विभिन्न उसमा चाहिँ लाएर चाहिँ मतलब कटाउने किसिमको हुन्छ।
सरकारले नै आदिवासी जनजातिको परिभाषालाई सुनिश्चित तरिकाले परिभाषित नै गर्न सकेका छैन। आदिवासी जनजातिको परिभाषा के हो त? र अहिले पनि आदिवासी जनजातिले यो नेपाल सरकारले को संविधान 2074 लाई अझै पनि स्वीकार गर्न सकिराखेका छैनन्। कतिपय आदिवासी जनजातिहरू त्यसको अझै विरोधमा पनि छन्। त्यो अवस्थामा सम्पूर्ण आदिवासी जनजातिभित्र पर्ने सम्पूर्ण समुदायहरूलाई समेटेर संविधान बनाएर आदिवासी जनजातिलाई आर्थिक, सांस्कृतिक तथा सामाजिक रूपले स्तरोन्नति गरी उनलाई प्रगति गर्न सक्यो भने राम्रो हुनेछ।
सरकारबाट चाहिँ हाम्रो अपेक्षा के छ भन्नाले यो जुन हाम्रो चाहिँ नयाँ संविधानमा जुन हाम्रो हक अधिकार चाहिँ अलिकति जो चाहिँ संविधानले खुलाएर चाहिँ हामीलाई चाहिँ अधिकार दिएको छैन, त्यसमा केही चाहिँ सरकारले चाहिँ हाम्रो चाहिँ अधिकारको लागि सुनिश्चित गर्नु पनि पर्यो। आफ्नो आफ्नो भाषा र आफ्नो आफ्नो संस्कृति यिनीहरूको चाहिँ पहिचान बचाउनको लागि सरकारले चाहिँ व्यवस्था गरिदिनु पर्यो।
जहिले पनि नेपाल सरकारले आदिवासी जनजातिहरूलाई प्रयोग मात्रै गरेको मैले पाइराखेको छु। हरेक आन्दोलन परिवर्तनहरूमा प्रयोग गर्ने र त्यसपछि त्यसलाई बिर्सिने गरेको पाइएको छ। कतिपय आदिवासीहरू सूचीकृत पनि हुन पाएका छैनन्। त्यो सूचीकृतको मुद्दामा छन् भन्ने मात्र सुनिन्छ, तर त्यो कहिले हुने हो ती कुरालाई सरकारले ध्यान दिनुपर्छ। नगर स्तरीय यो आदिवासी समन्वय समितिहरू हुन्छ, कतिखेर के काम गरेको हुन्छ त्यो आदिवासीसम्म पुगेको हुँदैन। योजनाबद्ध कार्यनीति सरकारले ल्याइदिनु पर्यो। कार्यनीतिहरू वास्तविक आदिवासी गाउँ गाउँसम्म पुग्नु पर्यो।
वर्षायाम सुरु भएसँगै बझाङको सेती नदी र बाहुलीघाट खोलाको पानीको बहाव अत्यधिक बढेसँगै जोखिम बढेको छ। तीनैतिर सेती नदी र बाहुलीघाट खोलाले घेरेर बनेको सदरमुकाम चैनपुर झट्ट हेर्दा सानो टापु जस्तै देखिन्छ। तर यी दुई नदीले तीनैतिरबाट कटान सुरु भएपछि जोखिम बढेको स्थानीयवासीले बताएका छन्। जोखिम बढेसँगै सदरमुकामवासी निकै चिन्तित बनेका छन्। नदी किनारका बासिन्दाहरू रातभर जागराम बस्ने गरेका छन्। कुन बेला सदरमुकाम बगाउँछ भन्ने डरले सदरमुकामवासीहरू चिन्तित भएका हुन्। गत वर्ष असार 31 गते बाहुलीघाट खोलामा आएको बाढीले सदरमुकामलाई जिल्लाका दक्षिण तथा पश्चिम क्षेत्रका गाविसहरू जोड्ने झोलङ्गे पुल समेत बगाएको थियो। सोही दिन आएको बाढीका कारण बाहुलीघाट खोलाले धार परिवर्तन गरी सदरमुकामतिरको क्षेत्र कटान सुरु गरेपछि सदरमुकामवासीहरू बढी खतराको महसुस गर्न थालेका हुन्। बहुलाहा खोलाका रूपमा चिन्ने बाहुलीघाटमा कुन दिन बाढी आउने हो र सदरमुकाम सखा पार्ने हो भन्ने डरले आफूहरू त्रसित भएको स्थानीय बासिन्दा धर्मजङ बहादुर सिंहले बताउनुभयो। पहिला सिमखेततिर भएर बग्ने बाहुलीघाट अहिले चैनपुरतिर फर्किएको छ। समयमै नियन्त्रण गर्न नसके ठूलो क्षति निम्त्याउने खतरा रहेको छ, उहाँले भन्नुभयो। बाहुलीघाटले बेला बेलामा आफ्नो धार परिवर्तन गर्दै आएको छ। 32 वर्षदेखि नबगाएको झोलुङ्गे पुल त हेर्दा हेर्दै बग्यो, उहाँले भन्नुभयो। चारैतिर बाटो कटान गरिरहेको छ, कुन बेला बगाएर लैजान्छ भन्ने चिन्ताले पिरोलिरहेको स्थानीय बताउँछन्। मुसलधारे पानी परेपछि राति निन्द्रा लाग्दैन, स्थानीय धर्मराज रसाइलीले बताउनुभयो। सदरमुकाममा कटानको जोखिम बढ्दै गएको भए पनि यसलाई नियन्त्रण गर्न सरोकारवाला निकायले कुनै चासो नदेखाएको स्थानीय बासिन्दाको गुनासो छ।
बझाङका अधिकांश स्वास्थ्य संस्थामा औषधिको अभाव हुँदा बिरामी मर्कामा परेका छन्। स्वास्थ्य चौकीमा औषधि अभाव भएको एक महिना बित्न लाग्दा समेत सरकारवालाले चासो नदिएको स्थानीय बासिन्दाको भनाइ छ। खिरातडी, बझाङ, बाँझल लगायतका स्वास्थ्य चौकीमा सामान्य टाउको दुख्यो भने सिटामोल समेत नपाइने स्थानीय कृष्ण गुर्धामीले बताउनुभयो। गुर्धामीका अनुसार झण्डै एक महिनादेखि बुङ्गल क्षेत्रका एक दर्जनभन्दा बढी स्वास्थ्य चौकीहरूमा औषधिको चरम अभाव देखिएको छ। जिल्ला अस्पतालबाट पाइने 70 प्रकारको औषधि अहिले नभएको र 30 प्रकारको मात्र औषधि रहेको जनाइएको छ।
निर्वाचन आयोगले प्रदेश र संघीय संसदको चुनावका लागि सुरु गरेको मतदाता नामावली सङ्कलनमा साउन महिनामा मात्रै अछाममा 5,500 मतदाता थपिएका छन्। जिल्लाका 9 नगर तथा गाउँपालिका र जिल्ला निर्वाचन कार्यालयमा फोटोसहितको मतदाता नामावलीमा साउन महिनामा महिला 2924 र पुरुष 2609 गरी 5533 मतदाता थपिएका हुन्। जिल्लामा विभिन्न स्थानीय तहमा सम्पन्न शिविरबाट 1706 पुरुष र 1916 महिला मतदाता थपिएका छन्।
यस्तै जिल्ला निर्वाचन कार्यालयमा आएर 1911 जनाले फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराएको कार्यालयले जनाएको छ। मंगलसेन नगरपालिकाको हकमा निर्वाचन कार्यालयसहित जिल्लाका 10वटै स्थानीय तहमा फोटोसहितको मतदाता नामावली संकलन, अद्यावधिक र सार्ने काम भइरहेको कार्यालयका एगिन्द्र बोगटीले जानकारी दिनुभयो। सदरमुकाम मंगलसेन बाहेकका 9 स्थानीय तहमा जिल्ला प्रशासनबाट नागरिकता टोली समेत गएका कारण नागरिकतासँगै फोटोसहितको मतदाता नामावलीमा नाम लेखाउनेको संख्या बढिरहेको कार्यालयले जनाएको छ। 2068को जनगणना अनुसार अछाम जिल्लामा 2,57,000 जनसङ्ख्या रहेको छ।
अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
धनगढीको त्रिनगर नाकाबाट तेस्रो मुलुक जान खोज्ने 3 महिलाको उद्धार, बोर्डर पार गराउने कैलालीका 2 युवक पक्राउ।
7 दशकअघि निर्माण भएको कैलाली कारागारको क्षमता विस्तार नगरिँदा कैदीबन्दीलाई शास्ति। 150 जना क्षमता रहेको जीर्ण कारागारमा 400 जनालाई ठेलमठेल राखियो।
खेतीपातीको सिजनमा वर्षेनी मल अभावको समस्या झेल्दै आएका कैलालीका किसानका लागि यस वर्ष मल अभाव नहुने 1000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको कृषि सामग्री कम्पनीको भनाई।
र कैलाली कञ्चनपुरमा बसोबास गर्दै आएका आदिवासी जनजातिले विभिन्न कार्यक्रम गरी आज विश्व आदिवासी दिवस मनाए। आफूहरूका हक अधिकार सुरक्षित गर्न आदिवासीद्वारा सरकार समक्ष माग।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।